Good evening, good evening. लसो फ्याफुल्ला, नमस्ते, झोरले सेवारो तारेमाम, सलाम अलैकुम। आज चाहिँ हामी बेलुकाको माहौलमा राति राति हल्का बाहिरतिर घुम्दैछु है त। यहाँ चाहिँ फुल फुलिरहेछ है, फुल यहाँ यस्तो राम्रो छ कि हामी चाहिँ अहिले बेलुका बेलुका हल्का बाहिर घुम्दैछु। आज चाहिँ छुट्टी बसेको अवस्थामा है त। हजुरहरूलाई यसो नाइट टाइमको एउटा सानो भिडियो क्लिप लिएर भनेर म चाहिँ अहिले हल्का बाहिर निस्केको छु है त। हजुरहरू यस्तै छ, के गर्ने होइन, अँध्यारो अँध्यारो छ, गाडीहरूको चाप धेरै छ। हामी चाहिँ उता मार्केटमा जाने भनेको अब यस्तो अँध्यारो अँध्यारो छ होइन गाइज है त। गाइजहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, राति राति लाइट दिनुपर्छ। यस लाइट आयो किन आएको भनेर हेरेको त। हामी चाहिँ दुईजना यसरी बाहिर घुम्दैछु है साथी हो। गाडीहरू चहल पहल धेरै छ बाटोमा। ओ भाइ यता हेर्नु, ओ भाइ यता हाई भनिदिनु त। अब हामी यहाँ भ्लग बनाउँदै हिँडिरहेको छु। औषधि केफल। अब बाटो क्रस गरेर जानुपर्ने, कसरी जाने हो म त खै कहाँ उता गएको, यहाँबाट क्रस गर्ने हो। गाडी पेलम पेल आइरहेछ, के गर्ने हो, बाटो क्रस गरेर जानुपर्ने यहाँबाट। भाइ कसरी जाने हो? अहिले चाहिँ अलिकति कम भएको जस्तो थियो, फेरि झ्याप्पै आउँछ यार। ल भाइ जाउँ, बाटो काट्न नि गाह्रो छ। ल भाइ जाउँ, दौड्यो दौड्यो दौड्यो, गाडी आयो गाडी आयो। कस्तो पेलम पेल हिँडिरहेको छ यार गाडीहरू पनि। खरबुजा कसरी दिन्छौ केजीको? पेलम पेल छ यार, चिया पकाइरहेछ। कहाँ जाने कहाँ जाने खै। ल है साथीहरू, हामी चाहिँ हिँड्यो अब यता घुम्नलाई। हेलो, माटोको भाँडो। अब चाहिँ हल्का मतिर फर्काउँछु। हेलो एभ्रिवान, म चाहिँ अहिले बाटोतिर हिँडिरहेको छु है। बेलुकाको माहौल छ, हामी चाहिँ यसरी हिँडिरहेको छु है त गाइजहरू। अब के गर्ने, यसो टाइम पास गरौँ भनेको होइन, रुममा बस्दा बस्दा हैरान भयो कि। अब ड्युटी आज छैन, आज चाहिँ छुट्टी लिएको, अनि त्यही भएर हिँड्दैछु है गाइजहरू। यहाँ एउटा यसो मार्केट छ अरे भन्थ्यो, त्यही मार्केटमा जानु लाग्यो रुम छेउमै। धेरै टाइम लाग्दैन, यस्तै 5-7 मिनट खुट्टाले हिँड्नुपर्ने होइन। हामीहरूको चाहिँ रुम ऊ त्यहाँ छेउनिर पर्छ होइन।
त्यही भएर अब हामी मार्केट आइपुग्न लाग्यो गाइस। हामी चाहिँ बाहिर म आएको दुईजना, अब आइपुग्न लाग्यो। मलाई लाग्छ यही हो कि जस्तो लाग्थ्यो, होइन क्या हो यो। यहाँ पनि मान्छे बसिरहेको रहेछ भित्र, होइन के को दोकान हो थाहा भएन है गाइजहरू। ल हेर्नुहोस् है, यो हो कि भनेको यो पनि होइन जस्तो छ, यो त होइन जस्तो छ होइन। हिँड्दै जाउँ कहाँ कहाँ पुग्छ। यस्तो रातिको टाइम यस्तै छ, दिउँसो गर्मी हुन्छ यहाँ त, राति मात्रै हो हिँड्ने। यहाँ मान्छेहरू नै चहल पहल धेरै हिँड्ने नै आवत जावत गर्ने नै बेलुका हो। दिउँसो चाहिँ खोइ बाटो कस्तो छ हो भाइ, हामी त यस्तो बाटोमै हिँड्नुपर्ने। ल जाँदा हिँड्यो है साथीहरू। ओ यो रे यो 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 मार्केट रेडटक भन्ने यही रहेछ है त गाइजहरू। अब चाहिँ हामी यो भित्र गएर यसो हल्का सामानहरू हेर्छु है त। ल रेडटक भन्ने रहेछ, यहाँ चाहिँ कपडाहरू पाइन्छ अरे, त्यही भएर कपडा हेर्न आएको, कस्तो रहेछ हेरौँ है त। ल अहिलेलाई यति नै है त, अरू त यहाँतिर रहेछ। अब चाहिँ हामी चाहिँ कपडा हेर्दैछौँ है साथी हो, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ कति 34को रहेछ, 40को रहेछ होइन। तर कपडा कस्तो डिजाइनै यस्तै हो कि कस्तो खुइले खुइले जस्तो लाग्छ यार मलाई त कलरहरू हेर्दाखेरि, तर यस्तै राम्रो भन्छ फेरि होइन।
मिलेको जस्तो है।
क्याप टोपी हेरौँ न, क्याप टोपी पनि कस्तो कस्तो छ कि रेडटकको। यस्तो यस्तो क्यापलाई नि ल 32 रियाल भनेको छ यार, के हो के म त बुझ्नै सक्दैन। अरू भाइले कपडा हेर्दैछ, एउटा लिनु नि त, यही ठिक छ कि बरु होइन, अलिक चुजी मात्रै हो होइन।
टाइपको रहेछ सबै सेमै त होला।
यहाँ छ थरी थरीको 32 32, यो चाहिँ पुरै 32 रहेछ। यो साइज ठुलो छ नि त, 36को छ अनि 42को छ, साइजै मिल्दैन। यहाँ पनि सबै साइजहरू 40 छ, 38, 36हरू छ। यो रुममा लाउँदा हुने रहेछ कट्टु, कति मिडियम साइजको होइन, कति रहेछ 35 रियाल रहेछ है, ठिकै हो। कलर चाहिँ तर मन परेन मलाई, मेरो चाहिँ अर्कै कलर हो नि त, ब्लू कलरहरू, व्हाइट कलर चाहिँ मेरो फेभरेटै होइन। यो यसको प्राइसै भेटेन, प्राइसै भेटेन। यसमै लाने हो। यो ठिक छ त, यो चुच पनि छैन, ठिक्कको छ। ड्युटीमा लाउनु त हुन्छ,
लामो पनि हुन्छ।
ड्युटीमा लाउनु त हुन्छ। कति किन्ने र, एउटा कि दुइटा?
एउटा लामो पनि हुन्छ।
नरम पनि छ, जुक जाने हो नि के होइन त होइन। फिटिङ रुम ए यहाँ होला, ट्राई गर्ने पनि ठाउँ छ त यहाँ,
ठाउँमा त
त्यही त होला नि त यो बनाएको। यहाँ काम गर्नेहरू छैन क्या? Be on ट्राई गर्ने ठाउँ त होला। कता हो? एउटा तावल पनि हेर्नुपर्ने थियो यार।
के हाल्ने हो?
यो भाँडा त्यो सामानहरू राख्ने कि यस्तोहरू। कति छ हौ यिनीहरू प्राइस?
कलर त कस्तै रहेछ यार।
यो कति हो भाइ? 21 कि
मलाई त यस्तै यस्तै मनपर्छ क्या, ठिक्कै रहेछ।
यो 21 हो। यो धुँदाखेरि नुहाएर त्यो पुस्दाखेरि क्या पसिना सोस्ने हुनु पऱ्यो क्या।
21 रुपियाँको। सोध्छ त यस्तो दामी।
म त्यही भएर यो फाटेको लगाएर। यो त के हो त, 12 कि के हो?
सस्तोमा रहेछ अफर।
सानो कि?
अफर लागेको छ। यो ठिक्कै हुन्छ त,
यो खोल्नु त यो कत्रो छ।
यो ठिक्कै हुन्छ त। यो
एउटा यो चाहिँ लानुपर्छ क्या एउटा भाइ यार, मलाई पनि चाहिने छ यार। एउटा नयाँ लिएर आएको है उताबाट नेपालबाट
त्यो सानो छ क्या, त्यो सानो हो यस्तै।
है। यो त सिरानीमा चाहिँ हुन्छ है,
त्यो धेरै सानो,
सानो रहेछ। यो व्हाइट कलरको रहेछ कि फेरि। व्हाइट कलरको त अहिलेसम्म मैले तावलै किनेको छैन यार। राम्रो हुन्छ र?
मैला हुन्छ छिटो, मैला देखिन्छ कि यो।
मैलो हुन्छ होइन? अरू हेरौँ न, 20
सब एकै साइजको छ, सेम सेम यो र त्यो।
32 एकछिन है हेरौँ न कलरहरू हेरौँ।
यो
मलाई नि एउटा त चाहिने छ यार तावल, एउटा नुहाएर पुस्नलाई नै एउटा त्यो पानी सोस्ने पुरानो भइरहेछ। यिनीहरू त हाई क्वालिटी होला फेरि है।
ठुलो हमलाङै पुरै एउटा सिङ्गल
कति छ हौ यसको प्राइस?
सिधै कपडा लगाएर।
हङ्ल्याङ हङ्ल्याङ भाइ, यही ठिक हुन्छ क्या? कहाँ यो 2100 होइन नि, 29 होला भाइ, 29। यो 9लाई हामीले एक जस्तो देखिरहेको कि 9 हो कि 29। यो हेर्नु न, यो नेपाली एक होइन नि त, यो त 9 हो, 29 हो।
30 रुपियाँ ठिक छ है।
भनेपछि त
यो
महँगै हो नि होइन?
राम्रो राम्रो टिक्छ फेरि,
एउटा त लिनै पर्ने छ। यहाँ लिँदा ठिक होला कि उता बलततिर गएर लिँदा राम्रो?
राम्रो ओरिजिनल कलर नजाने भन्छ नि।
कुन चाहिँ राम्रो?
यो चाहिँ लगाउने टाइपको
यो पो राम्रो होइन कलर?
त्यो नि, यस्तोमा मैला देखिँदैन त्यस्तो। यो ठिक हुन्छ क्या, कहिले कहिले के रङसङ लगायो भने देख्दैन।
अलिकति कस्तो नै छैन कि यो फेरि।
सही मलाई त यस्तै मन
यो खोल्नु न ए भाइ, यो खोल्नु त।
बिक्री यो चाहिँ ठुलो वाला हो, त्यही
29 नै त हो नि त्यो पनि। ठिक छ है। पानी सोस्छ होइन त्यसले?
फेरि पठाउनु पर्ने होला फेरि पठाउला।
होइन नि, पानी सोस्छ होइन त?
जति नै सोध्छ दुई बाल्टी
होइन कि नुहाएर पुस्ने, पुस्दाखेरि शरीरको।
सोध्छ क्या यता, कस्तो धेरै दामी। कसरी पठाउनु भएन।
खोल्नु न अलिकति, म यहाँ लिने भनेको के।
यस्तो यार, यो के के ठिक छ क्या यो
पहिला पुरो खोलेर देखाउनु न, कत्रो ठुलो कि सानो यो।
ठुलो हो क्या, यत्रो छ कि मान्छेभरिको ड्याङ।
ठिकै हुन्छ, यत्रो चाहिन्छ।
पठाउनु कसरी हो घरबाट
3 5 15, 3 6 18, 3 7 21, 3 8 24, 3 9 27, 3 10 30 भनेपछि कति हजार रुपियाँ पऱ्यो उताको त होइन?
पठाउनु त कसरी हो?
30 रियालै भनौँ,
1000 रुपियाँ ठिकै हो त,
नेपालको 1000 रुपियाँ पऱ्यो। ल भाइ, भाइले भनिहाल्यो। अब यो यसको अरू पछि अरू बेला प्राइस यो के यही हो 42?
त्यही त होला नि, मैले अफर लागेको हो कि।
12 रियाल त डिस्काउन्ट हो नि। मेरो तौलिया पनि
दुई साइडकै भन्छ क्या बोटा।
अझै यो राम्रो छ है, पैसा पनि राम्रो।
ठुलो ठुलो हो कि त्यही हो।
जेसुकै होस् भाइले भनिहाल्यो।
मान्छे छोरी मान्छेको कपाल राम्रो सफा सुक्छ, त्यो पनि धेरै
ल त्यसै होस्, लियो मैले एउटा। ल यही लिने म त, जाउँ। लिने हो त तावल, लिने भए लिनु नि त नि,
यहाँ प्यान्ट किन्नु भनेको अहिले
सर्टेज भयो म उ गरिदिन्छु नि त। ए हमारा भाइ है ना, इधर काम करने वाला हमारा भाइ है। तन्नहरू नि रहेछ त भाइ, तन्न 20 रुपियाँ रे यार भाइ हो।
सिरानी चाहिँ चाहियो बस्ने टाइपको
कति राम्रो छ यो,
सानो टाइपको सिरानी छैन यार,
कस्तो सानो पो छ
सानो अलि होचो भएको
सिरानी छ त यत्रो, कस्तो यस्तो सानो, यो त सोफाहरूमा राख्ने खालको।
सोफामा राख्ने सानो त्यस्तै टाइपको सानो चाहियो। ठुलो सिरानीहरूले घाँटी दुख्छ।
के के हो के के हो खोइ, मैले त एउटा लिएर हिँड्यो, खोइ प्यान्ट लिनु भने होइन, भेस्टहरू रहेछ, पेन्टीहरू, पेन्टी यस्तै मनपर्छ, 2 पिस
यस्तो राम्रो लाग्छ यार। कति रुपियाँ? 29 रुपियाँ।
32 यहाँ त एसआर हो नि त 32।
त्यो दुइटा
यही प्राइस राख्दो रहेछ।
यो कटनको सही हुन्छ क्या।
प्यान्ट नलिने, एउटा लिनु न, साइज मिल्यो भने।
अलि लगाउनु त दाइ 32को मिल्छ,
कि चेक गर्ने हो, त्यो चेक गर्ने ठाउँ जस्तो यिनीहरूलाई सोधेर लाएर।
चेक गर्नु पाए त हुन्थ्यो, सोधौँ न।
भाई प्यान्ट चेक कर सकता है?
नहीं है दोस्त,
चेक करने को मौका नहीं है, मांगनु है।
नहीं। त्यो सानो छ यार,
यो त तन्किने होला नि त खै,
लास्टै दुख्छ यार। होइन यार,
अलिकति तन्किन्छ, चेप्ने जस्तो छ खै।
त्यो क्याक्कै म्याच टोने यस्तो चिज भएन यार।
ल गाइस, अब हामी लिन आएको सामान, मैले चाहिँ एउटा तावल लियो होइन, मलाई त अरू केही पनि लिनुपर्ने छैन, यो तावल चाहिँ लिइदिएको छ है। अब यहाँ प्यान्ट खोज्न आएको, प्यान्टै साइज पनि मिलिरहेको छैन, साइज मिले फेरि डिजाइनै मिल्दैन। ल अब अर्को भ्लगमा देखाउँछु है त।
यति हो प्यान्टहरू
अब चाहिँ यहाँ चाहिँ यति
बन्द गर्ने।
हामीले चाहिँ गयो यति कपडा किन्यो है, कति किन्यो, एउटा तौलिया, दुईवटा तौलिया, एउटा टी सर्ट होइन, एउटा टी सर्ट, एउटा बेडसिट तन्ना, अर्को एउटा प्यान्ट, यति चाहिँ किन्यो। अब चाहिँ हामी जुत्ता किनौँ भनेको, जुत्ता चाहिँ भएन, अब आजलाई यति नै होला। अब क्यासियरतिर लागौँ ल, अब रुममा गएर देखाउँछु है त साथीहरू। ल अहिले चाहिँ यति नै भन्छु है त। ओ हामीले कपडा किन्यो, कपडा रेटको यस्तो किन्यो है। ल खेम्सो यता देखाउनु कपडा, सपिङ गर्यो है, सपिङ गर्यो। अब दुईजनाले यहाँबाट सपिङ गरेर आएको है। ल है अब त सपिङ गर्यो, यहाँ सपिङ गरेर अब जाँदैछु गाइस। अब हामी अब खेम्सुलाई टक्क फर्काएर ल है हामीले सपिङ गरेर आयो साथी हो। अब रुमतिर जानु पर्यो। ल देखिएको छ कि छैन थाहा भएन।
गोप्रो किन्नु पऱ्यो कि गोप्रो?
हेत्तेरी मैले उ गर्न बिर्सेछ नि, क्यामेरा फोकस भने जस्तो के हाम्रो क्यामेरा कहाँ गयो? क्यामेरा बोल्यो? बोल्यो बोल्यो। यस, अब चाहिँ हाम्रो उज्यालो आउँछ नि त। है अब सपिङ गरेर आयो हामी। सपिङ गर्नु पनि निकै टाइम लाग्यो त यार, यति एक घन्टा त भयो क्या।
कति भयो हामी कति बज्यो?
कति बज्यो अहिले?
10 बज्न लागेको।
10 बजी लाग्यो है, 10 बजी लाग्यो।
धेरै बस्यो यार
हँ
धेरै टाइम लाग्यो।
धेरै छान्यो कि हामीले यता घुम्नु। मार्केटमा जाँदाखेरि भित्र पस्दाखेरि टाइम गएको थाहै हुँदैन साथीहरू। के गर्ने, सामान लिने त्यस्तै हो, यी एउटा झोलाभरि दियो त्यति हो। त्यत्तिकै अनावश्यक रूपमा लिएर नि भएन नि त होइन, पैसा मात्रै खेर जाने हिसाबले अब के के चाहिने हो आफूलाई त्यही अनुसारको सामानहरू लिनुपर्छ है त साथी हो। यस्तै छ है हाम्रो यहाँ। अब के गर्ने, यस्तै छ। ल रातको टाइमको यो भ्लग है त हाम्रो साथीहरू।
के पकाएको यार?
हजुर
के बनाएको यार?
के बनाउने हो, यता यस्तो छ, यहाँ पनि के हो, चिया चिया बनायो कि के फाल कोही आधा यस च्याइ कम च्याइ एसएसपी च्याइ चिया पिउने
चिया भन्छ
नखाने?
चिसो टाइपको
3 रुपियाँ रे एउटाको।
चिया भन्छ, गर्मी भन्छ।
ए यो खरबुजा सोधौँ न कति भन्छ। हेलो साथी हो, यहाँ हेर्नु खरबुजा खरबुजा सुन्तला पनि कस्तो राम्रो राम्रो छ है। आहा कस्तो राम्रो सुन्तला,
के भन्नु है?
केरा पनि रहेछ।
هذا كم كيلو؟ هذا واحد حتى 50 ريال.
هذا 50 ريال واحد اي مقاس
هذا هذه 80، هذا
هذا 80 باقي كله 50. هذا برتقالي كم كيلو؟ 15. موز
6 ريال.
तुफा. ओ सबै महँगो छ त यार भाइ यार।
खजुर कसरी हो?
आलु प्याजहरू पनि रहेछ होइन। खजुर यो थरी थरीको छ नि त फेरि।
के ल केरा?
केरा त छर्यालले लाने र। पान्डा सस्तो कि यहाँ सस्तो?
के खाने यार?
सब्जीहरू टन्नै रहेछ त यहीँ सबै। खेम्सु तर यहाँको फ्रेस राम्रो जस्तो देख्छु म त। नलिने? ल साथी हो यस्तो छ। ल पान्डामै गएर लिने हो। अब हाम्रो यहाँ भ्लग बनाउनु पऱ्यो कि भ्लग मेरो एउटा भिडियो बनाउनु पुरा हुनुपर्छ है साथी हो।
गाडीहरू
मेरो फेस देख्दो रहेछ यसरी त्यहाँ भिडियोमा के उज्यालो देख्छ,
देख्छ क्या?
क्यामेरा लाइट दिएको छ कि त्यही भएर।
अनि उज्यालो देख्छ।
बाटो काट्नु पर्ने छ गाई, यस्तो छ, के गर्ने हो। बाटो यो क्रस गरेर जानुपर्ने छ, रिस्क छ साथीहरू, के गर्ने। ल अब यति मात्रै, अब फेरि भेटौँला है त साथीहरू। ल ल है त। अब छुट्टीमा घुम्ने हो भने अब यही हो,
हेरौँ थाहा हुन्छ। यहाँ पर्फ्युमै पर्फ्युम हो क्या,
पर्फ्युमै पर्फ्युम,
खतरा महँगो होला नि।
पर्फ्युमहरू मार्केटहरू घुम्न पर्यो। यस्तो मार्केट घुम्दैछ है। अब चाहिँ यो चाहिँ कफीको रहेछ, लेमन कफी चिप्सहरूको।
जिम खाना दियो त मलाई।
यो चाहिँ जिममा जाने फिटनेस हो, यो चाहिँ जिम।
भित्र छ यो अफिस हो कि यहीँ भित्र छ?
ओहो के त यो भित्र कहाँनिर छ ऊ बाटो जाने।
माथि छ होइन?
यो त चौडा बनाएर रहेछ त हेर अचल यो।
कस्तो यो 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 कस्तो राम्रो बनाएछ पहिला।
ए पहिला यो सानो थियो। हो यहाँ बसेर फोटो खिच्नु ठिकै रहेछ।
बस्ने हो एकछिन।
एउटा फोटो हानिदिनु त मेरो मोबाइलबाट।
ए यो त व्हाइट फार्मेसी हो नि त्यो। के को फोटो हान्ने यहाँ भ्लग आइरहेको छ खेम्सुको। ल ल हामी चाहिँ घुम्दैछ।
ओ हेलो हाई के
ल केही बोल्न पर्यो। ल ल बस्नु ल।
ओहो हो यहाँ बस्नु पर्यो।
आहा खेम्सु त कस्तो दामी देखिरहेको, यता हेर न।
हाई सब सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ छ
ल हाम्रो के भन्दिनँ हाम्रो भ्युवर्सहरूलाई,
सबजनालाई के भन्नु
हाम्रो दाईको भ्लगमा सबैजनाले भिजिट गरिदिनु होला,
यहाँ हाम्रो दाइको भ्लगमा सबैजना लाइक गर्नु होला, comment, subscribe, like,
share
share गरेर दाइलाई उहाँ नेपालभरि चिनाउनु होला।
छिटै छिटै कति अब एकैचोटि 1 मिलियन त भन्न मिल्दैन, 100K चाहिँ पुऱ्याउनु पऱ्यो कि। पहिला चाहिँ के अरे सिल्भर युट्युब बटन चाहिँ आउनु पऱ्यो हामीलाई। आहा कस्तो दामी देखेको।
भन्नु नि
खै खै दिनु फोटो हान्ने। ल
कहिलेकाहीँ सम्झना बिर्सना हुन्छ
ल
कसरी बस्नु ठिक छ।
रेडी है, मैले यता भ्लग पनि लिँदैछ। ल है त रेडी, 1 2 3 गो।
त्यो दया त्यो मोबाइलको बत्ती नबाल्नु कि
कति लिने, एउटाले हुन्छ कि बढी लिने?
लिनु न, प्यान्ट लगाएर यसो कपाल फेरि भएर
ल यता हेर्नु है। ल हामी चाहिँ यस्तो, ल अब हाम्रो चाहिँ यस्तै हो भ्लग दुईजनाको।
कस्तो पो आयो।
ल यहाँ भ्लग खिचिरहेछ, भिडियो खिचिरहेछ, के चाहियो र। थकाइ लाग्यो आज हिँड्दै हिँड्दै होइन, रातिको समय हिँड्या छ हिँड्या छ होइन, थकाइ लाग्यो। अब फेरि अन्त जानुपर्ने छ मार्केटतिर।
ओहो हाम्रो दाजुले भ्लग
यहाँ भ्लग बनाउँदैछु म त, अब त्यो क्यामेराको भयो। ल अहिलेलाई यति नै भन्नु पर्ला। ल लाग्यौँ, जाउँ ल जाउँ है गाइजहरू जाउँ। अब फेरि जाने, अब हामी अब मार्केटतिर जानुपर्छ। त्यहाँ केटीको एउटा चस्मा पसलको टक्क।
चस्मा कसो
आहा यहाँ कस्तो राम्रो छ होइन, कमेन्ट गर्नु है यो केटी कस्तो लाग्यो हजुरहरूलाई।
खराब
खतरा रहेछ। त्यो टिभीमा एउटा भिडियो त्यो बनाइरहेको हाल्नु त्यहाँ पानी झरिरहेको हेर्न जानुपर्छ। पानी चलाउन मिल्छ? आहा यहाँ हेर्नुहोस् है गाइजहरू, पानी कस्तो राम्रो आएको छ। ल यहाँ पनि रहेछ पानी सरर आएर रहेछ। भाग्यो भाग्यो। अब चाहिँ जानुपर्छ हामी मार्केटतिर जानुपर्छ।
यतापट्टि राम्रो बनायो,
हजुर
त्यहाँ राम्रो बनाएछ कि बाक्लो
एकदम राम्रो बनाएर रहेछ सबै। अब यसको अब यो पनि त्यतिकै बनाइदिया होइन नि त, फेरि दिनु पऱ्यो नि त ट्याक्स, गभर्मेन्टलाई बुझाउनु पऱ्यो नि त चार्ज।
चार लाग्छ
ठाउँ त राम्रो बनाएको छ अहिले है, सबै सबै चेन्ज बनाएको छ। यो एरिया चाहिँ पुरै ऊ भएको छ कि। ए
रहेछ।
यसको नि लिनुपर्ने रहेछ, म भिडियो खिचिदिनु पर्ने रहेछ। यो यहीँ काम गर्ने जस्तो छ, त्यो तमाखु खाँदैछ भाइ, त्यो मेकअप।
राम्रै बन्यो हुन्छ न, जस्तो सुकै भयो भने।
कस्तो राम्रो मार्केटहरू छ।
मैले चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ बोल्नुभन्दा धेरै चाहिँ यसो अब भ्यूहरू देखाउँदैछु है।
आइसक्रिम रहेछ।
भ्यूहरू हेरेर हजुरहरूले चाहिँ इन्जोय गर्नु होला है त मेरो भ्लगमा। अब हामी पान्डा जान्छौँ, पान्डा इन्ट्रान्स। ल अब पछि भेटौँ है त गाइजहरू।
भाँडा जाने फर्म छैन।
ए फर्म छैन नि त, हो छ। यस्तो मार्केटमा आएर नि अब पान्डा घुम्दा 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 हैरान हुने। चामल पनि दुई बोरा उठाइदियो होइन।
110,
अब यति यहाँ हेर्नुहोस् सामानहरू।
110 यो कतिमा होला? 100 रुपियाँ कुन छ?
अब खै कतिमा आउँछ कतिमा आउँछ। के खोज्नु भएको?
भाँडा धुने के?
भाँडा धुने कता छ त? ओ यतातिर होला। त्यो नरमवाला लग्नुपर्छ। फेरिहरू छै छैन?
हिजो लग्ने।
यी आएछ ल। 11 रियाल वान प्याक।
यार, छुट्टी जानेको मिलिरहेन क्या त यार, समस्या भयो।
यो भने कि 6 + 3 pieces 12 riyal, यही हो।
वान प्याकलाई लैजाने वर्ष भइहाल्छ।
वर्ष 11 12 यही एउटा हालिदियो ल, भाँडो मोल्ने। ल जम्मा जुस लेमनहरू लाने हो? जुस लेमन लाने कि नलाने? लेमन चाहिँ लाने कि भने? हाय मार्केट यस्तो छ, के गर्ने, सपिङ गर्न आएको। आज छुट्टी, सपिङ गर्दा गर्दै सक्ने भयो। अघि एकचोटि चाहिँ फेन्सी कपडातिर गएर सक्यो। अहिले रासनकोमा आएको, रासनकोमा यस्तो छ। अब के गर्ने,
भयो त, अरू केही छ?
अब के हुनु, अब क्यासियरतिर जाने, अब हिसाब पेमेन्ट गर्ने जाने। अब म एउटा लेमन चाहिँ लान पाएँ हुन्थ्यो कि, हात कस्तो सुकिया जस्तो भइरहेछ, हरहर भइरहेछ, त्यही भएर।
मुही लग्ने हो।
कता हो?
पैसा धेरै लोभ लाग्यो।
यता यता छ लेमनहरू। कत्रो लाने? फुल फ्याट लाने कि लो फ्याट लाने? लो फ्याट राम्रो होइन र? यसले पुग्छ कि अलिक ठुलो लाने? एक टाइमलाई त पुग्छ नि होइन? एक्सपायरी डेट बिफोर 8/24। ल यो एउटा हालिदिए, ल यो पनि हालिदिउँ होइन।
छाक पुगिहाल्छ, भइहाल्छ।
ल जाउँ, दही लेमनहरू अब जाउँ है। आमामामा यहाँ जोन्सन कत्रो हो, जोन्सन स्याम्पू यस्तै छ, जहाँ गए पनि गल्ली गल्ली छ सामान। टुथपेस्टहरू किन्नु छ
त्यस किने पनि नाच्ने।
अफरमा? ल अब चाहिँ यो क्यासियरमा हामी चाहिँ सामान पेमेन्ट गर्छु, अनि त्यसपछि हजुरहरूलाई रुममा पुगेपछि देखाउँछु।
ल साथीहरू रुम आइपुग्यो। अब चाहिँ होइन सपिङ गरेर रुममा आइपुग्यो, भोक लाग्यो। यो यस्तो ब्रेड ल्याएको छ, ब्रेड खानु पर्यो अब हामी चाहिँ है त। आजको चाहिँ ब्लग यति नै भन्न चाहन्छु। सामानहरू थन्कायो ल्याएर अब ब्रेड खानु पर्यो। ल ल खाने होइन कि तताउने?
अब केमा त
ल दिनुहोस् है तपाईँहरू पनि। ल खायो म चाहिँ। ल
कस्तो छ त यार, भित्र के छ?
तपाईँ चेस गरौँ,
तेल छ त।
ट्याक्क चेस गरेर। ल मलाई चाहिँ
तेल हो कि हनी है?
ठिकै रहेछ। ल त यति भन्दै आजलाई यति मात्रै ब्लग चाहिँ। अब फेरि फेरि फुर्सद भएको बेलामा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है त हजुरहरू। अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु र तपाईँहरूले सबैजनाले कहाँबाट हेर्नुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। ल त आजलाई चाहिँ यति भन्न चाहन्छु। ल ल भाइ, ल बाई बाई गरिदिनु भाइले अब।